नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका क्रममा आज अपराह्न नेपाल आउँदै राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँगै दलका नेताहरूसँग भेटवार्ता हुने। बलात्कार आरोपमा पक्राउ परेका नायक पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने तनहुँ जिल्ला अदालतको आदेश। म्यानेजर कृष्ण जोशी 1 लाख धरौटीमा रिहा। स्थानीय तहको मिति नजिकिएसँगै दलहरू आन्तरिक तयारीमा। कांग्रेसको घोषणापत्र बनाउने समितिको संयोजक महामन्त्री थापा, एमालेको वरिष्ठ उपाध्यक्ष पोखरेल। विद्युत आपूर्तिमा संकट आएको प्राधिकरणद्वारा जानकारी। भारतबाट उच्च रकममा खरिद गर्दा मासिक 8 अर्ब घाटा हुने, लोड सेडिङ भने नहुने स्पष्टोक्ति। अब समाचार विस्तारमा। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि आज अपराह्न नेपाल आउँदैछन्। पाकिस्तान, अफगानिस्तान हुँदै बिहिबार साँझ भारतको नयाँ दिल्ली पुगेका चिनिया विदेश मन्त्री वाङ आज अपराह्न विशेष विमान B8415बाट नेपाल आउन लागेका हुन्। चिनिया विदेश मन्त्रीको भ्रमणका लागि सरकारले सुरक्षा व्यवस्था कडा पार्नुका साथै आवश्यक तयारी समेत पूरा गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया विदेश मन्त्रीबीच परराष्ट्र मन्त्रालयमा शनिबार द्विपक्षीय भेटवार्ता हुनेछ। चीनसँग पहिला भएका केही सम्झौता परिमार्जन गर्ने तयारी भएको समेत बताइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले वार्ताको तय भए पनि एजेन्डाबारे अहिले जानकारी दिन नमिल्ने बताएका छन्। वाङ र चिनिया प्रतिनिधि मण्डलको सम्मानमा परराष्ट्र मन्त्री डाक्टर खड्काले शनिबार दिवाभोज आयोजना गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्तिका अनुसार वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने बताइएको छ। चीनसँगको उत्तरी नाका भूकम्प, कोरोना महामारी लगायतका बहानामा अवरुद्ध भएको समयमा हुन लागेको चिनिया मन्त्रीको भ्रमणलाई नेपालले उपयोग गर्नुपर्ने समेत परराष्ट्रविदहरूले सुझाव दिएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछिको चिनिया उच्च अधिकारीको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। बलात्कार आरोपमा पक्राउ परेका नायक पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले थुन्चेक बहसपछि बिहिबार शाहलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। बुधबार र बिहिबार भएको थुन्चेक बहसपछि न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले पललाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। तत्काल प्राप्त प्रमाणबाट आरोपी कसुरदार देखिएको भन्दै अदालतले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। अदालतको आदेशबाटै पललाई जिल्ला कारागार तनहुँमा पूर्वपक्षका लागि थुनामा पठाइएको छ। मतियारका रूपमा मुद्दा दायर गरिएका पल शाहका म्यानेजर कृष्ण जोशीसँग भने 1 लाख रुपैयाँ धरौटी माग गरिएको छ। प्रतिवादी द्वय पल शाह र कृष्ण जोशीको पक्षबाट 11 जना र जाहेरवालाको तर्फबाट 7 जना कानून व्यवसायीले बहस गरेका थिए। नेपाली कांग्रेसले महामन्त्री गगन कुमार थापालाई स्थानीय तह निर्वाचनको घोषणापत्र तयारी समितिको संयोजक बनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले उनलाई बिहिबार सो समितिको संयोजकमा मनोनयन गरेका हुन्। फागुन 3 गते बसेको कांग्रेस केन्द्रीय समितिको बैठकको निर्णय अनुसार देउवाले थापालाई संयोजकमा मनोनयन गरेको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी गराएका हुन्। कांग्रेसको केन्द्रीय समितिको बैठक भोलि बस्दैछ। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन कार्यदल गठन गरेको छ। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल, त्यसैगरी पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाल, प्रभु शाहका साथै मनोज जंग थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, प्रभा बराल, दिनेशचन्द्र देवकोटा र सुशील गेवाली रहेका छन्। अध्यक्ष ओलीले सार्वजनिक कार्यक्रममा अधिकतम 5 जनालाई मात्र मञ्चमा राख्न र वक्ता बनाउन निर्देशन पनि दिएका छन्। बैठकको समापनका क्रममा ओलीले सार्वजनिक कार्यक्रमको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिएका हुन्। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार अधिकतम 5 जना वक्ता राख्न र उनीहरूलाई मात्र मञ्चमा राख्न, खादामाला कम गर्न समेत निर्देशन दिएको बताइएको छ।
कार्यक्रमहरूलाई प्रभावकारी, कमिटीहरूलाई प्रभावकारी बनाउनको लागि सार्वजनिक कार्यक्रमहरूमा अधिकतम 5 जना वक्ता कायम राख्ने, मञ्चमा वक्ताहरूलाई मात्रै आसन ग्रहण गराउने, माला र खादाहरूको अत्याधिक प्रयोगमा रोक लगाउने जस्ता केही देख्दाखेरि प्राविधिक लाग्ने तर व्यवस्थापनको हिसाबले हाम्रा भद्दा कार्यक्रमहरूलाई छरितो बनाउनका लागि उपयुक्त निर्देशनहरू पनि अध्यक्षले दिनुभएको छ।
एमाले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत्र मसान्तभित्र उम्मेद्वारहरू सिफारिस गर्न निर्देशन दिएको छ। उम्मेद्वारको मापदण्ड पास गर्दै एक महिला सहित 3 जना उम्मेद्वार सिफारिस गर्न भनेको हो। साथै वडा अध्यक्ष र सदस्यको उम्मेद्वार वडा कमिटिले सिफारिस गर्ने र जिल्लाले निर्णय गर्ने तय गरिएको छ। नगर तथा गाउँपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार पालिका र जिल्लाले सिफारिसमा प्रदेश कमिटिले तोक्नेछ। उपमहानगर र महानगरका प्रमुख र उपप्रमुखको जिम्मेवारहरू भने पालिका, जिल्ला र प्रदेशको सिफारिसमा केन्द्रीय कमिटिले तय गर्ने एमालेको निर्णय छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा चैत्र तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री देउवाले चैत्र 18 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने कार्यक्रम तय भएको हो। देउवालाई समकक्षी नरेन्द्र मोदीले भारत भ्रमणको निमन्त्रणा गरेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी रहेको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको बारेमा परराष्ट्र मन्त्रालय र नेपालस्थित भारतीय दूतावास बीच समन्वय भइरहेको छ। यसअघि पुसमा नै देउवा भारत भ्रमणमा जाने तयारी भएको थियो, तर कोभिडका कारण अन्तिममा आएर कार्यक्रम रद्द भएको थियो। देउवा भारत जानु अघि चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणमा नेपाल आएका छन्, आउनेछन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा चिनिया मन्त्री यी शुक्रबार नेपाल आउन लागेका हुन्। चिनिया विदेश मन्त्रीको भ्रमण लगतै देउवा भारत जान लागेका हुन्। नेपाल विद्युत प्राधिकरणले हालसम्मकै उच्च मूल्य 38 रुपैयाँ प्रति युनिटमा भारतबाट विद्युत किनेर भए पनि नेपालमा लोडसेडिङ हुन नदिने भएको छ। एक दुई दिन औद्योगिक क्षेत्रमा विद्युत काटिएर संकट परे पनि आज राति 12 बजे पछि कुनै पनि स्थानमा लोडसेडिङ नहुने नेपाल विद्युत प्राधिकरणको दावी छ। एक रिपोर्ट।
प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गरी भारतबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली किनेर उद्योगलाई दिने जनाएको छ। महँगो दरमा भारतबाट बिजुली किनेर बिहिबार राति 12 बजेपछि औद्योगिक क्षेत्रमा आपूर्ति गरिने प्राधिकरणले जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा विद्युत उत्पादन गर्ने स्रोत कोइला महँगिएर भारतमा बिजुलीको भाउ बढेपछि मंगलबारदेखि प्राधिकरणले केही आयात कटौती गरेको थियो। फलस्वरूप औद्योगिक क्षेत्रमा कटौती गरी घरायसी ग्राहकलाई नियमित बिजुली आपूर्ति गरिरहेको थियो। औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ गरेको थियो, तर अब महँगोमा किनेर भए पनि पर्याप्त बिजुली आपूर्ति हुने र लोड सेडिङ हुन नदिने प्राधिकरणको दाबी रहेको छ।
आगामी दिनमा पनि लोड सेडिङ हुँदैन। अलिकति तपाईँले मिस चाहिँ इन्फर्मेसन अथवा चाहिँ यो मिडियामा लोड सेडिङ भयो, लोड सेडिङ चाहिँ हुन थाल्यो भन्ने मेसेज गएको जस्तो मैले फिलिङ गरेर हामीले हाम्रो टिमले यो चाहिँ पत्रकार सम्मेलन पनि गरेका हौँ। अहिले पनि हामी लोड बढाउने नै हो, लोड सेडिङ हुँदैन।
अहिले प्राधिकरणले दैनिक 350 मेगावाट अर्थात् 30% हाराहारीमा बिजुली आयात गरिरहेको छ। प्राधिकरणले अबको 1.5 महिना आफ्नै उत्पादनले नपुग्ने भए पनि त्यसपछि करिब 500 मेगावाट खेर जाने अवस्थामा नेपालमा बिजुली उत्पादन हुने जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्य बढेपछि भारतमा ऊर्जाको मूल्य एक्कासी बढेको र सस्तो मूल्यमा बिजुली किन्ने प्रस्ताव गर्दा नपाइएपछि महँगो मूल्य तिरेरै भए पनि विद्युत अभाव हुन नदिने प्राधिकरणको भनाइ छ।
भरे 12 बजेर 15 मिनट गएपछि चाहिँ हामीले सबै 38 रुपियाँमै नेपाली करेन्सीमा बिड गरेको हुँदाखेरि हामीलाई आशा छ हामीले अप्लाई गरेको सबै बिडहरू पर्छ र हाम्रो औद्योगिक क्षेत्रमा सुचारू रूपले सप्लाई पुग्छ।
भारतले 70% विद्युत कोइलाबाट उत्पादन गर्ने गरेको र कोइलाबाट उत्पादित बिजुली मात्रै निर्यात गर्ने नीति अनुरूप नेपाललाई महँगो पर्न गएको प्राधिकरणले स्पष्ट पारेको छ। एक दुई दिन कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको र लोडसेडिङ पुनः दोहोरिने हो कि भन्ने चिन्ता उद्योगीहरूमा थियो। प्राधिकरणले अभाव नहुने भन्दै ढुक्क भएर खपत बढाउन आग्रह गरेको छ।
यो क्राइसिस कुनै बेला आउँछ तर खपत बढाउने नै हो। हाम्रो चाहिँ 6000 मेगावाट जेनेरेसन प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने यो खपत नबढाइकन खपत आज बढाऊ भनेर आजै बढ्दैन। आज खपत बढाऊ भनेर पोलिसी ल्यायो भने एक वर्षपछि बढ्छ। त्यो कारण खपत बढाउने नै हो, हामीले खपतै गर्ने हो, एक्सपोर्ट गर्ने भन्दा खपत कसरी बढाउने भन्ने लाइनमा हामी लागिरहेछौँ।
प्राधिकरणले 38 रुपियाँमा बिजुली किन्दा दैनिक 20 देखि 22 करोड रुपियाँसम्म बढी तिर्नुपर्ने र आयातमा 10 अर्ब रुपियाँ खर्चिनुपर्ने अवस्था आएको जनाएको छ। यसअघि 8 अर्बको बिजुली आयात गरे पुग्ने प्राधिकरणको अनुमान थियो। नेपालले करिब 8 महिना विद्युत आयात गर्नु नपर्ने र 4 देखि 5 महिना विद्युत आयात गरिरहेको अहिलेको अवस्था पनि अबको 2 वर्षमा हट्ने प्राधिकरणको दावी छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Mega Bank Nepal.
विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका क्रममा आज अपराह्न नेपाल आउँदै राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँगै दलका नेताहरूसँग भेटवार्ता हुने। बलात्कार आरोपमा पक्राउ परेका नायक फल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने तनहुँ जिल्ला अदालतको आदेश। म्यानेजर कृष्ण जोशी 1 लाख धरौटीमा रिहा। स्थानीय तहको मिति नजिकैसँगै दलहरू आन्तरिक तयारीमा। काङ्ग्रेसको घोषणापत्र बनाउने समितिको संयोजक महामन्त्री थापा, एमालेको वरिष्ठ उपाध्यक्ष पोखरेल। विद्युत आपूर्तिमा संकट आएको प्राधिकरणद्वारा जानकारी। भारतबाट उच्च रकममा खरिद गर्दा मासिक 8 अर्ब घाटा हुने, लोडसेडिङ भने नहुने स्पष्टोक्ति। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।